नेताजी सुभाष चन्द्र बोसको 128औं जन्म जयन्ती पालन गर्दै राष्ट्रिय स्वयंसेवक संघ दार्जीलिङले स्थानीय क्यापिटल हल नजिक रहेको नेताजी सुभाष चन्द्र बोसको शालिगमा माल्यार्पण गरेर उहाँको त्याग र बलिदानको स्मरण गरे। यसको साथै शालिग स्थलदेखि चौरस्ता परिसरसम्म भारत माताको जय, वन्दे मातरम अनि नेताजी की जयको नारा लगाउँदै संघ सदस्यहरूले भानुभक्तको मूर्ति अघि एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा भारतीय सेनाका भूतपूर्व सुबेदार मेजर मेघराज छेत्रीले नेताजीको त्याग र बलिदानबारे विस्तृत रूपमा जानकारी गराएका थिए। यस अवसरमा राष्ट्रिय स्वयंसेवक संघका प्रचार विभाग प्रमुख प्रभात महापात्र एवं सद्भावना विभाग प्रमुख अभिजित भौमिक लगायत राष्ट्रिय स्वयंसेवक संघका सदस्यहरूको उपस्थिति रहेको थियो।
नेताजी सुभाष चन्द्र बोस की जय। नेताजी सुभाष चन्द्र बोस। भारत माता की जय। भारत माता की जय। भारत माता की जय। वंदे मातरम, वंदे मातरम, वंदे मातरम, वंदे मातरम। नेताजी सुभाष चन्द्र बोस की जय। नेताजी सुभाष चन्द्र बोस की जय। नेताजी सुभाष चन्द्र बोस की जय। कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कौम की, तू कौम पे जा।
आज आरएसएस राष्ट्रिय स्वयंसेवक संघको तत्वाधानमा नेताजी सुभाष चन्द्र बोसको 128औं जयन्ती पालन हामीले गर्यौं। क्यापिटल सिनेमा हलको छेउमा नेताजी सुभाष चन्द्र बोसको जुन चाहिँ मूर्ति छ त्यहाँ गएर हामीले पुष्पाञ्जली गर्यौं, उहाँ माल्यार्पण गर्यौं र आज उहाँको जन्मदिनमा हामीले उहाँलाई सम्झेर उहाँले गरेको त्याग बलिदानको हामीले सबैले मिलेर चर्चा गर्यौं र त्यहाँबाट हामी प्रभात फेरीको रूपमा हामी सबैजना भेला भएर हाम्रा सदस्यहरू चौरस्ताको भानुभक्त मूर्तिको अगाडि गएर हामीले उहाँ बसेर हामीले उहाँको यादमा धेरै कार्यक्रम पनि गर्यौं र हाम्रो बीचमा आज माननीय श्री मेघराज छेत्रीज्यू, सुबेदार मेजर रिटायर्ड, उहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले नेताजीलाई याद गर्दै बताउनु भयो कि देशलाई आजाद गर्नुमा कतिको ठुलो हात थियो नेताजीको। उहाँको आजाद हिन्द फौज नभएको भए यो जुन चाहिँ स्वतन्त्र सङ्ग्राम भयो, त्यो जुन चाहिँ हामीले आजादी पायौँ, त्यो आजादीमा निकै अझै समय लाग्थ्यो होला जस्तो लाग्छ। उहाँले सम्झेर उहाँलाई याद गर्दै उहाँको चर्चा गर्नुभयो र त्यो कार्यक्रममा चाहिँ हाम्रो राष्ट्रिय स्वयंसेवक सङ्घका माननीय विभाग प्रचारक श्री प्रभात महापात्राज्यू उपस्थित हुनुहुन्थ्यो र हाम्रा श्री अभिजित भौमिकज्यू विभाग सद्भावना को मुख्य प्रमुख हुनुहुन्थ्यो र अरू हाम्रो राष्ट्रिय स्वयंसेवक सङ्घको निकै अधिकारीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र यो सबै कार्यक्रम हामीले चौरस्ताको प्राङ्गणमा यो सम्पन्न गर्यौँ र आउने समयमा फेरि 26 जनवरीको दिन पनि हामीले राष्ट्रिय ध्वज उत्तोलन गरेर भारत माताको सम्पूर्ण भारतवर्षमै नै हामीले पूजन गर्नेछौँ र हामीले आह्वान गर्छौँ कि सबैले भारत माता पूजन 26 जनवरीको दिन जहाँ पनि तपाईँले राष्ट्रिय ध्वज उत्तोलन गर्नुहुन्छ त्यहाँ भारत मातालाई फोटो राखेर, चित्र राखेर उहाँलाई पुष्पाञ्जली गर्नुहोस्, उहाँलाई सम्झिनुहोस्। यो भन्दै आज म तपाईँलाई यो विषय यहीँ समाप्त गर्छु। नमस्कार।